नेपालमा त चोरलाई माला लगाइदिएर, मोसो लगाइदिएर हैन सामाजिक सञ्जालमा।
उनीहरूले चोरेको थिएन भने नि उनीहरूले पुलिस केस गर्नु भने त्यो मान्छे अहिले जेलमा हुन्थ्यो क्या, कति जरिमाना तिर्नु पर्थ्यो क्या त्यसले।
युकेमा के साह्रो नेपालीहरूको काण्ड आएको हौ, लिगली जानु मिल्दैन यहाँ।
दुईटै पक्षको कुरा सुन्दाखेरि लुगा लाउनेको कुरा सुन्दा उनै सही जस्तो, रोनिसाको कुरा सुन्दा रोनिसा सही जस्तो लाग्छ।
चोरेको दोष लगाएको हो अरे। हुन त मेरो सरोकारको कुरा होइन, तर त्यसरी दोष मात्रै लगाएको थियो, उनीहरूले चोरेको थिएन भने नि उनीहरूले पुलिस केस गर्नु भने त्यो मान्छे अहिले जेलमा हुन्थ्यो क्या, कति जरिमाना तिर्नु पर्थ्यो क्या त्यसले। पुलिस केस किन गरेको छैनन् त भन्दाखेरि केही न केही दोष चाहिँ छ क्या तिनीहरूको। मैले बुझेको चाहिँ यति हो। हस् त, धन्यवाद।
हाम्रो नेपालमा त चोरलाई थाला पर्ने गरेर कुटेर जुत्ताको माला लगाइदिएर मोसो लगाइदिएर हैन सामाजिक सञ्जालमा बेइज्जत गरिदिएर जेलमा हालिदिने कामहरू हुने गर्छ नि त। यस्तो गर्दा चाहिँ के हुन्छ भन्दा चोरले सुन मात्र नचोरेर अब यो मान्छेले चाहिँ मलाई देख्यो हैन, यसले चाहिँ मलाई कुट्छ है, मेरो बेइज्जत गरिदिन्छ भनेर मान्छेलाई नै हत्या गरेर मारेर हिँडिदिने गर्छन् नि त। अब त्यो सुन भन्ने कुरा त खाइ लाएर एक्स्ट्रा ओभर भएको पैसाले किन्ने हो नि त, हुने खानेले नि त हो नि किन्ने भनेको। अब खाना लाउन गाह्रो हुने भयो भने त अब सुन किन्न त सकिँदैन हैन। अनि त्यो भएर सुन त जति नै कमाउन सकिन्छ क्या, तर मान्छेलाई चाहिँ जीवित राख्नु पर्यो क्या। मान्छेलाई जीवित त अब ल्याउन सकिँदैन नि त हैन, त्यो जब सुन त कमाउन सकिन्छ नि त है। अब मान्छे मारिदियो भने त सक्यो सक्यो क्या। अब के गर्ने, चोरलाई जति जेलमा हाले पनि कुटे पनि के गर्ने, जुन भन्ने मान्छे हैन मारिदिइसकेपछि। तर यहाँ विदेशतिर चाहिँ अब चोर भेटाएको खै मैले अहिलेसम्म रेकर्ड थाहा छैन, यदि भेटाइहाल्यो भने पनि अब सामाजिक सञ्जालमा ल्याएर बेइज्जत गरिदिने हैन, उनीहरूलाई चाहिँ सुधर्ने मौका दिन्छन् क्या, सोधपुछहरू गर्छन् हैन, सुधर्ने मौका दिन्छन्। अनि त्यही भएर चोरले पनि चोर्नु पर्यो भने सुन मात्र चोरेर जान्छन् क्या है, अनि छ भने चाँदी डायमन्डहरू। तर मान्छेलाई चाहिँ अब कुटपिट गर्ने, हत्या गर्ने हैन, मारेर हिँड्ने काम चाहिँ अहिलेसम्म गरेको रेकर्ड चाहिँ मलाई थाहा छैन है। अब त्यही भएर यो चोरलाई कुट्ने काम चाहिँ मलाई ठिक लागेन। जति चोरलाई कुट्यो हैन, जति बेइज्जत गर्दै त्यति हत्या गर्छन् क्या धेरै है।
केमा त सुन काण्ड आएछ। मलाई म त कति ढिलो हौ, मैले त भर्खर भर्खर पो थाहा पाएँ भाइ, के साह्रो व्यस्त म काममा, अहिले भर्खर थाहा पाएँ। दुईटै पक्षको कुरा सुन्दाखेरि यतापट्टिको रातो लुगा लाउनेको कुरा सुन्दा उनै सही जस्तो लाग्छ, फेरि रोनिसाको कुरा सुन्दा रोनिसै सही जस्तो लाग्छ। के हो के हो, मलाई मात्र यस्तो हो कि सबैलाई त्यस्तो हो? खासमा कुरो चाहिँ के होला जस्तो लाग्छ भने मेरो विचारमा उनीहरू पक्कै मजाले पहिला मजाले मिल्यो, त्यतिखेर चाहिँ मिल्ने बेला चाहिँ घुम्यो, पार्टी गर्यो, खायो, बस्यो, अनि सायद एकअर्काको के मन परेन होला, मन नपरेपछि एकअर्काको कुरा काट्ने भयो। कुरा काटेपछि एकजनाले चाहिँ अब ल ठिक छ के गरौँ भनेर चाहिँ अब यसलाई दोष लाउँ भनेर दोष लगाएको होला। अनि फेरि अर्कोले पनि अब पहिले नै के गरेको थियो होला कि के हो के हो के हो, म त साह्रै कन्फ्युज छु है, को राइट को रङ। यस्तो कुरामा हाँस्नु त नहुने हो, तर म पनि युकेमा बस्छु नि त यता, अनि यस्तो कुराहरू सुन्दाखेरि अब हाँसो लाग्यो, रिसाउने फेरि यस्तो काण्ड चल्दा बेला नि हाँस्छ भनेर। काण्डहरू आउँदाखेरि त मलाई त साह्रै मजा लाग्छ हौ, किनभने म खुद इन्टरटेन भइरहेको हुन्छु नि त, त्यही भएर म चाहिँ काण्डलाई लाइक दिन्छु।
मलाई अझै पनि विश्वास लागेको छैन को एज अ न्युट्रल अडियन्स। मलाई दुवैको विश्वास छैन। Let's see, बिस्तारै आउँदैछ ट्रुथ त आइहाल्छ नि, त्यसपछि जज गरौँ। अहिले हतार छैन जज गर्न कसैलाई, that's correct है। तर त्यही हो, टिकटकमा आएपछि सबैलाई ओपिनियन दिन मन लाग्छ। जस्तै हजुरले कमेन्ट गरेर एउटा ओपिनियन दिनुभयो नि राइटिङमा, त्यस्तै मैले चाहिँ भिडियो बनाउँछु कि मैले ब्लेम लगाएको छैन। तपाईँ गएर भिडियो फेरि हेर्नु, मैले होइन त्यो भिडियो बनाउनुको रिजन पनि मैले त्यो युट्युबमा हेरेपछि I saw so many comment, मैले त्यहाँ पनि मेन्सन गरेको छु सो मेनी कमेन्ट जहाँ चाहिँ तपाईँहरूले एडिट गरेको हो, you are wrong, nobody can make us hate भनेर जुन कमेन्ट आएको थियो, मैले त्यो भिडियोमा कस्तो क्लियरली मेन्सन गरेको छु कि गाइज जस्ट because धेरै फलोवर्स छ भन्दैमा सी is correct भन्ने पनि हुँदैन। जबसम्म तपाईँहरूले सङ्गत गर्नुहुन्न, you don't know the real thing होइन।
तपाईँ अनि कुनै केटी अब हेर्दा ए she is jealous, she is jealous भनेर यतापट्टि रिनालाई कति भनिरहेको थियो नि त। म त बिचरा चिन्दा पनि चिन्दिनँ। बरु त्यो के अरे सुसन भन्नेलाई चाहिँ मैले बरु टिकटकमा कमेडी भिडियो त्यो फर you पेजमा कहिलेकाहीँ आएको भएर देखेको थिएँ है। अनि त्यसपछि त्यो रिनालाई जेलस भएको, she is clearly jealous. So guys, तपाईँहरूले चाहिँ जज गरेको होइन, just because you had a comment अनि त्यो चाहिँ जजमेन्टमा भएन। अनि मैले चाहिँ भिडियो बनाएँ अनि म चाहिँ जजमेन्टमा परेँ। ओ my God, झन् स्टुपिड कमेन्टहरू, दिदी I used to like you so much Mamata काफ्लेको केसमा, बट now you के हुन्छ? केही हुँदैन, तिमीहरू गए केही पनि हुँदैन। तिमीहरूको मनमा के लाग्छ, तिमीहरूको गिदीमा के छ, त्यो अनुसार मैले भिडियो बनाउने होइन नि त। This is my account, my phone, मेरो सोच, मेरो ओपिनियन दिने हो। जस्तो तिमीहरूले कमेन्ट गर्छौ नि, म त ओपनली छोडिदिन्छु कमेन्ट पनि। यो टिकटकमा आफै फिल्टर कमेन्टमा छ, त्यो फिल्टरमा कमेन्ट बस्ने फिल्टरमा कमेन्टमा बस्छ, आउने आउँछ, जे जे हुन्छ, I don't care, फरकै पर्दैन। भिडियो बनाउने मेरो क्लियरली मेरो ओपिनियन, मेरो थट हो, मलाई के मेरो इन्स्टिक्टले के भनिरहेको छ, के अगाडि सोसियल मिडियामा आएको भिडियो देख्दाखेरि के लागिरहेको छ त्यही भन्ने हो। तिमीहरूलाई मैले बोलेको भिडियोले मन पर्दैन भने डिलिट ब्लक गर। अनि त्यसपछि who the hell are you to जज भन्छौ भने I am me, who the hell are you to tell me not to make video? तिमीहरू जस्ट मलाई ब्लक गरिदेऊ जाऊ होइन। तर क्लियरली मैले त्यहाँ कसैलाई ब्लेम गरेको छैन, जति पनि आँखा अगाडि ल्याएर आएको एभिडेन्स छ त्यो अनुसारले चाहिँ यस्तो होला भन्ने हो। जसले पनि भन्न पाउँछ। तिमीहरूले कमेन्टमा गएर ए एडिट गरेको, तँ यस्ती, तँ भालु, तँ मुलो, यो त्यता उता भन्न मिल्ने, अनि हामीले चाहिँ भिडियो बनाउन नमिल्ने झाँक्नेहरू। हजुरलाई भने होइन ल बिबिसी, यो चाहिँ हो मलाई त्यो अरू अरू कमेन्टहरू याद आएर भनेको हो। हजुर ठिक हुन्छ।
होइन, यो युकेमा के साह्रो नेपालीहरूको काण्ड आएको हौ। कहिले के भनेको छ, कहिले के भनेको छ, उसको हेरेको छ। अस्तिदेखि म हेरिरहेको छु कि यस्तो भनेको छ, उस्तो भनेको छ, उसले उसलाई दोष लाग्छ, उसले उसलाई दोष लाग्छ हो। अनि त्यस्तो प्रब्लम छ भने चाहिँ लिगली जानु मिल्दैन? यहाँ के रुल्स छैन? त्यस्तोको लागि पनि त होला नि त केही राइट्सहरू। तिमीसँग प्रुफ छ भने त जाऊ न भाइ, सोसियल मिडियामा आएर किन किन त्यसो गर्नु क्या सोसियल मिडियामा आएर? एक त नेपालीहरूको पनि बेइज्जत होइन, अर्कोको पनि बेइज्जत गराउनु छ। अनि के आफू पनि भाइरल हुनलाई हो किन? भ्युज कम भएर बेसी भ्युज बनाउनलाई हो कि होइन? काण्ड ल्याइरहनु पर्ने के हो? कुरा बुझ्न गाह्रो छ यार। म चाहिँ कसैको सपोर्टमा होइन, तर तपाईँहरूलाई प्रब्लम छ भने जानुहोस् न, लिगल्ली जानुहोस्, किन यहाँ आएर मात्रै खराइरहेको के?
युकेमा एउटा चोरी कन्ट्रोभर्सी चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ। उहाँहरू सोसियल मिडिया पर्सन धेरैजनाले चिन्नु भएको कारणले गर्दाखेरि पनि यो विषयमा चाहिँ धेरैजनाले चासो लिइराख्नु भएको छ। उहाँहरू दुवै पक्ष, एउटा सुन चोरी लाउने भने अर्को आरोपित र अर्को चाहिँ आरोप खेप्ने पक्ष हुनुहुन्छ र दुवै पक्षले आफ्नो भर्जनको भिडियो पनि निकालिसक्नु भएको छ। तर दुवै पक्षले 100% को सही को गलत भनेर प्रमाणित गरिसक्नु भएको छैन। त्यसैले हामी एक अर्काको पक्षधर भएर होइन गाली गलोज गर्न चाहिँ खासै त्यसको कुनै मूल अर्थ छ जस्तो लाग्दैन, जबसम्म उहाँहरूले 100% प्रमाणित गर्नुहुन्न। आज चाहिँ म चोरको अथवा चोरीको विषयमा यहाँ कुरा गर्न आएको यहाँहरूसँग। यहाँहरूलाई कतिको थाहा छ चोर चाहिँ दुई प्रकारको हुन्छ होइन। एउटा चोरी भनौँ न होइन, जो चाहिँ अभावले आफूसँग जे अभाव छ त्यो कुरा बाध्यताले चोर्ने गर्दछन् जस्तो। र यो चाहिँ एकदमै धेरै उनीहरूले प्लान गरेर अनुसन्धान गरेर चाहिँ जस्तो आफूलाई के अभाव छ र त्यो अभाव भएको चिज चाहिँ कहाँ पाइन्छ, कसरी चोर्न सकिन्छ, कसरी पाइन्छ, कहाँ छ भनेर धेरै प्लान गरेर चोर्ने गर्दछन् भने अर्को चोरी चाहिँ बिना प्लान उनीहरूले चाहिँ आफूसँग भएको चिजहरू पनि उनीहरूले काम लाग्ने भए पनि नलाग्ने चिजहरू चोर्ने गर्दछन्, जुन चाहिँ एउटा मानसिक समस्या हो जसलाई चाहिँ क्लेप्टोमोनिया भनिन्छ होइन। यो चाहिँ एउटा इम्पल्स कन्ट्रोल डिसअर्डर हो जसलाई चाहिँ उनीहरूले रोक्नै सक्दैनन् र यो चाहिँ उनीहरूले कुनै पनि योजना नबनाइकन, लामो योजना नबनाइकन उनीहरूले चाहिँ अन the spot चोर्ने गर्दछन् र उनीहरूलाई चाहिँ एकदमै आफूले आफूलाई रोक्नै सक्दैनन्। जस्तो उनीहरूसँग भएको चिजहरू पनि देखेपछि होइन एकदमै चोर्न मन लाग्ने, लिन मन लाग्ने र उनीहरूलाई चोरिसकेपछि एकदमै गिल्टी पनि हुन्छ, यो कुरा गलत हो भन्ने पनि महसुस हुन्छ, तर फेरि पनि अर्को पटक उनीहरूले आफूलाई रोक्न सक्दैनन्। त्यही भएर पनि पहिला पहिला मैले पनि सुन्दाखेरि चाहिँ विश्वास गर्दैन थियो होइन। उसँगै धेरै कुरा चिज भएको मान्छेहरूले चाहिँ पैसै पैसा भएको मान्छेहरूले पैसा चोर्यो, सुनै सुन भएको मान्छेले सुन चोर्यो भन्दाखेरि चाहिँ मलाई विश्वास लाग्दैन थियो। तर दुई तिनवटा मसँगै इन्सिडेन्ट भएको भएपछि चाहिँ मैले विश्वास गर्न थालेँ र पछि विषयमा चाहिँ रिसर्च पनि गरेँ होइन। मलाई चाहिँ किनभने मेन्टल अनि यो साइकोलोजी सब्जेक्टमा चाहिँ एकदम म्याटरमा चाहिँ एकदमै धेरै चासो लाग्छ, त्यसैले मैले यो विषयमा चाहिँ अलिअलि रिसर्च पनि गरेको थिएँ र आज यहाँहरूसँग यो कुरा चाहिँ सेयर गर्न थालेँ। र मसँग भएको इन्सिडेन्ट चाहिँ एउटा यहाँहरूलाई सुनाउँछु। मसँग दुई तिनवटा भएको छ, बिस्तारै सेयर गर्छु, तर आज चाहिँ एउटा इन्सिडेन्ट सेयर गर्छु। एकजना साथी हुनुहुन्थ्यो होइन, जसले चाहिँ मलाई नाना भन्नुहुन्थ्यो, म बहिनी भन्थेँ। उहाँ चाहिँ एकदमै वेल सेटल हुनुहुन्थ्यो र हामी वेल सेटल होइन, इन्डियन आर्मी बुवा हुनुहुन्थ्यो र उहाँहरू सिक्किममा सेटल हुनुभएको र एउटा प्रोग्रामको लागि नेपाल आउनु भएको थियो होइन। अनि उनीहरूसँग हामी चाहिँ 10-12 दिन, हामी 10-12 जनाको ग्रुप 10-12 दिन सँगसँगै बसी एउटा प्रोग्राममा भेट भइरहेको थियो दिनै पछि होइन। हामी राम्रो साथी पनि बनिसकेका थियौँ। तर एक दिन चाहिँ होइन प्रोग्रामको सिलसिलामा सकेपछि बाहिर चौरीमा बसेर गफ गर्ने यताउता गर्ने क्रममा चाहिँ मेरो ब्याग चाहिँ खुल्ला थियो, चेन नभएको ब्याग, त्यही खालको स्टाइल भएको। अनि त्यसभित्र चाहिँ एउटा मेरो सानो वालेट थियो, अनि त्यो वालेटमा चाहिँ धेरै नअट्ने एउटा ब्याङ्क कार्ड र यो चाहिँ निकै वर्ष अगाडिको कुरा हो, एउटा ब्याङ्क कार्ड र मसँग 3000 क्यास मात्रै थियो र मसँग खुजुरा पैसा केही पनि थिएन है। अनि एकछिन गफ गर्दै गर्दा एकछिनपछि मैले चेक गर्दा चाहिँ मेरो पर्समा 2000 चाहिँ गायब थियो, 1000 मात्रै थियो। र मैले त्यतिखेर केही पनि भन्न सकिनँ क्या, मलाई कस्तो लाज लाग्यो है, कोसँग कुरा गर्ने अब कसरी त्यहाँ, किनभने त्यही ग्रुपको मान्छेले झिकालेको हो, किनभने 5 मिनट अगाडि थियो, 5 मिनट पछाडि चाहिँ थिएन। मसँग नजिकै भएको मान्छेले कसै न कसैले त्यो ग्रुपले झिकेको, तर अब आफूलाई त आफू जस्तै लाग्छ नि त। अनि त्यही भएर भन्छ नि, एउटा उखान छ नि, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै अब चोरी गर्नेलाई भन्दा पनि आफ्नो जसको चोरी गरिदिएको छ उसलाई पनि लाज हुने के भन्नलाई मलाई एकदमै अप्ठ्यारो भयो। अनि क्लोजको साथीलाई चाहिँ कुनामा लगेर मैले सेयर गरेँ। अनि अहिले 5 मिनट अगाडि थियो, 5 मिनट पछाडि चाहिँ मेरो 2000 पैसा छैन, क्यास छैन भनेर भने। अनि त्यसपछि कसले लग्यो होला त भनेर यत्तिकै कुरा ऊ र म मात्रै भयो। अनि यसो सबैजनालाई हेर्दै हेर्दै गर्दा उसँग आँखा, जसले चोरेको थियो उसँग आँखा जुझ्यो र आँखा जुझ्ने बित्तिकै उसलाई एकदमै उसको फेसमा गिल्टी फिल भएको होइन, एक्सप्रेसन देखाइरहेको थियो, देखायो। अनि मैले पनि डाइरेक्ट गएर उसले त भन्न सकिनँ, अनि उसले पनि तर एकदमै हेर्दाखेरि कति फेसहरू एक्सप्रेसनै थाहा हुन्छ नि त, त्यत्रो ग्रुपमा सबैको फेस हेर्दाखेरि उनीहरू एकदम नर्मलमा थियो सबैजना गफ यताउता, तर उसले चाहिँ एकदमै रातो पिरो एकदमै अनौठो तरिकाले मलाई हेऱ्यो होइन, एकदम गिल्टी फिल भएको तरिकाले, लजाएको अप्ठ्यारो मानेको जस्तो। अनि मैले पनि केही भन्न सकिनँ, उसले पनि केही भन्न सकेन, तर त्यो कस्तो अक्वर्ड सिचुएसन भयो क्या। अनि उसले पनि थाहा भयो कि मैले थाहा पाएँ उसले चोरेको भनेर, र मलाई पनि थाहा भयो उसले चोरेको भनेर, तर हामी केही पनि भन्न सकेनौँ क्या। अनि एकदमै अक्वर्ड सिचुएसन भयो, तर हामी नर्मल यता गफगाफ गरेर सबैजनासँग छुट्यौँ। र जाँदा जाँदै बाटोमा उसको चाहिँ मेसेज आयो, नाना मैले यस्तो पैसा झिकेँ सरी भनेर है। अनि अब के गर्ने, रिस पनि उठेको थियो उठ्न त, तर पनि अनि मैले ठिकै छ, अब अर्कोचोटिदेखि त्यस्तो नगर्न, मान्छेले तिमीलाई कस्तो राम्रो पर्सनालिटी त्यस नेक्स्ट टाइमदेखि नगर भन्यो भने म तपाईँको पैसा फिर्ता दिन्छु भनेर मेसेज गरेको थियो। अनि अब 2000 पैसा होइन, मलाई भोलि सबैको कस्तो लिन, उसको हातबाट लिन मलाई लाज लाग्यो, अप्ठ्यारो लाग्यो है। अनि मैले मेसेजमै भनेँ, अनि ठिकै छ तिमीलाई फिर्ता दिनु छ भने रिचार्ज कार्ड पठाइदियो भनेर भने। अनि हुन्छ भनेर उसले रिचार्ज कार्ड पठाइदिएको थियो। I don't know कति पठाइदियो होइन, यो त निकै वर्ष भइसक्यो र मैले अलमोस्ट बिर्सि पनि सकेँ, तर त्यो इन्सिडेन्ट थाहा छ, तर उसले कति रिचार्ज पठाइदियो भनेर चाहिँ थाहा छैन। तर ऊ त अभावले भन्दा पनि उसँग ऊ पनि वेल सेटल थियो नि त, उसको बाबा इन्डियन आर्मीमा सेटल भएको थियो, ऊ त्यत्रो पैसा भएर नै नेपालमा आएर एउटा प्रोग्राममा पार्टिसिपेट भइरहेको छ होइन, त्यत्रो खर्च भइरहेको छ, ऊ 2000 अभाव हुने मान्छे त होइन नि त होइन। तर पनि उसले उसलाई सायद रोक्न सकेन होला, कन्ट्रोल गर्न सकेन होला, उसँग पनि त्यो समस्या थियो होला जस्तो लाग्छ। अनि मैले पछि पछि यो बारेमा चाहिँ रिसर्च गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ एउटा मानसिक रोग जस्तै नै हो होइन, कमजोरी नै हो, जुन चाहिँ उनीहरूले आफैले आफूलाई पनि कन्ट्रोल गर्न सक्दैन। र त्यसैले हामीले अब कसैले चोरी गर्यो भने उसले अभावै छैन किन चोरी गर्यो भन्न पनि सकिँदैन, तर कसैले चोरी आरोप लाउँदैमा ऊ चोरी नै गर्यो भनेर भन्न पनि सकिँदैन। यो चाहिँ आरोप लाउनेले अथवा निर्दोष हुनेले पनि 100% आफूले आफूलाई होइन प्रमाणित गरेपछि मात्रै हामी यो विषयमा चाहिँ बोल्न सक्छौँ। तर आज चाहिँ मैले दुवै पक्षको कुनै पक्ष लिन भन्दा पनि यो विषयलाई जोडेर चाहिँ चोरहरूको प्रकारको बारेमा चाहिँ यहाँहरूसँग सेयर गर्न आएको। र अब चाहिँ मलाई लाग्छ दुवै पक्षलाई यसरी सोसियल मिडियामा एकअर्कालाई एक्सपोज गर्नुभन्दा पनि उनीहरूको होइन कानुनी बाटो अथवा के बाटो छ त उहाँहरू एकअर्कालाई प्रमाणित गर्ने को सही भनेर, त्यसो गर्दा चाहिँ ठिक हुन्छ होला। नत्र भने दुवै पक्ष एकदमै अब मानसिक रूपमा चाहिँ धेरै कुराहरू खेप्नुपर्ने हुन्छ। सबैजनाको गाली गलोच, एकअर्काको प्रतिक्रियाहरू होइन सहन, अब त्यस्तो कुराहरू फेस गर्नुपर्ने हुन्छ। त्यसैले अब सोसियल मिडियामा एकअर्कालाई चाहिँ आरोप लाउने अथवा गर्ने अथवा आफ्नो कुराहरू राख्ने भन्दा पनि अब कानुनी रूपमा उहाँहरू जानुभयो भने चाहिँ दुवै पक्षलाई राम्रो हुन्छ होला जस्तो लाग्छ है। र मेरो कुरा चाहिँ यति नै। बाई।